बिर अस्पतालको को छ है हाकिम? तैँले कहिलेबाट चाहिँ हेर्न थालिस्? जलेको चाहिँ घटना कहिलेबाट हेर्न थालिस्? किर्तिपुरमा पुग्नुपर्ने होइन यो केस, यो केस किर्तिपुरमा पुग्नुपर्ने, कसरी यहाँ आएको छ? पुरा षड्यन्त्र छ क्या यहाँ, राज्य मिलेर षड्यन्त्र गरेको छ। यदि हेर्नु है, मलाई यो बोल्ने बाध्य नभर्नु, यो बढी बोल्यो भने यहाँको प्रहरीले हाम्रो भाइलाई रगडिरहने, एउटा गरिब, एउटा दलित, एउटा दुर्गम क्षेत्रबाट आएको भाइ, उसलाई चाहिँ एउटा काठमाडौँमा चाहिँ तपाईँको गरी खान दिएन। हेर्नुहोस्, पटक 500 फाइदा गर्ने भाइले तिमीहरूको 5 लाख चाहिँ तपाईँहरूको 1 लाख, तिमीहरूको 50,000को जरिमाना तिर्न सक्छ? एउटा 500 चाहिँ आम्दानी गर्ने व्यक्तिले, एउटा युवाले तिमीहरूको 1 लाख रुपियाँ जरिमाना तिर्न सक्छ? अनि चाहिँ तपाईँको देशमा गर्ने वातावरण छैन, विदेश छिर्ने वातावरण छैन, अनि कुनै पनि वातावरण नभएपछि जताततैबाट एउटा युवालाई पेलिएपछि अप्सन के त? अप्सन के त भन्दा यहाँका प्रहरीहरूले पनि मलाई ठेल्ने, यहाँका नेताहरूले पनि मलाई ठेल्ने, यहाँका ट्राफिकले पनि मलाई अन्याय गर्ने भनेपछि उपाय नभएपछि एउटा विद्रोह स्वरूप आत्मदाह गरेको अवस्था हो यो। यसलाई अपमान गर्ने कोसिस नगरियोस् भनिदिएको छु मैले। आज एकजना दलित समुदायको भाइ जल्दै गर्दा, एउटा कर्णालीको भाइ जल्दै गर्दा, एउटा युवा जल्दै गर्दा यसको सङ्केत भनेको यो देश जलिरहेको छ, बालेन सरकार जलिरहेको छ, यो देश नेपाल पूर्ण रूपमा असफल भयो। हेर्नुहोस्, यो देश युवाहरूको मामलामा असफल भयो, यो देश दलितको मामलामा असफल भयो, यो देश चाहिँ लोकतन्त्रको मामलामा असफल भयो, यो देश गणतन्त्रको मामलामा असफल भयो। जताततै हाम्रा भाइहरूलाई, युवाहरूलाई मैले आज देखिरहेको छु, कति सपना बोकेर काठमाडौँ आउनुभएका युवाहरू हुनुहुन्छ। यी युवाहरूको सपना तपाईँहरूले जलाउनु भएको छ। एकजना गणेश नेपाली जलेको छैन, तपाईँहरूको सपना जलेको छ।
गर्नको लागि अस्पताल ल्याइयो, अस्पताल ल्याएको 2-3 घन्टासम्म उपचार गरेन, जब पैसा डिपोजिट गर्यो तब मात्र उपचार भयो भन्ने प्रक्रिया के हो? बुझ्नु भएको छ कि यो मिडिया ट्रायल हो कि साँच्चै हो?
यो कुरामा चाहिँ अब त्यति अब यो मेडिकलको साथीहरूसँग पनि हाम्रो समन्वय भेटघाट भएको छैन। अब यसमा चाहिँ हस्पिटलले पनि बदमासी गरेको देखियो नि त। त्यसो भए हस्पिटलले पनि बदमासी गरेको देखियो।
अनि जलेको मान्छेलाई किर्तिपुर लानुपर्ने ठाउँमा यहाँ किन ल्याइयो भन्ने प्रश्न।
एक्ज्याक्टली उहाँले कति राम्रो कुरा गर्नुभयो है। जलेको मान्छेको चाहिँ उस अपचार हुने ठाउँ किर्तिपुर हो। म पनि कन्फ्युज भएँ कि बिर अस्पतालमा कहिलेबाट जलेको मान्छेको चाहिँ केस हेर्न थाल्यो? बिर अस्पतालको को छ है हाकिम? तैँले कहिलेबाट चाहिँ हेर्न थालिस्? जलेको चाहिँ घटना कहिलेबाट हेर्न थालिस्? किर्तिपुरमा पुग्नुपर्ने होइन यो केस, यो केस किर्तिपुरमा पुग्नुपर्ने, कसरी यहाँ आएको छ? पुरा षड्यन्त्र छ क्या यहाँ, राज्य मिलेर षड्यन्त्र गरेको छ। यदि हेर्नु है, मलाई यो बोल्ने बाध्य नभर्नु, यो बढी बोल्यो भन्छ फेरि होइन। बोलेको आधारमा मेरो साथीलाई त जेलमा हालिसके, म त डराउने हाला छैन। यहाँको यो बिर अस्पतालको हाकिमले बदमासी गरेको छ, यसको कठ्यालो समेत तल ल्याउन पाए हुन्थ्यो भन्ने भयो मलाई त।
अब तपाईँहरू कानुनी लडाइँ त लड्दै हुनुहुन्छ, सँगसँगै सडक पनि तपाईँ राख्नु भएको छ, तपाईँले भन्नुभयो अब परिवारले न्याय नपाएसम्म यहाँबाट लास नउठाउने भन्ने।
नउठाउने मेरो पुरा यसमा मेरो परिवारलाई पनि समर्थन छ। कहाँ जबसम्म न्याय पाउँदैन, जबसम्म यो राज्यले यसको दीर्घकालीन समाधान भन्छ के, अहिले तत्काल गर्नेसम्म रेस्क्यु होइन, यो रेस्क्यु गरे जस्तो चिज होइन। यसको चाहिँ लङ लास्टिङ चाहिँ तपाईँको सोल्युसन ननिकालेसम्म उसलाई यसको लास बुझ्ने कुरा हुँदैन। अनि चाहिँ बिर अस्पतालदेखि लगेर यसको चाहिँ उच्च स्तरीय छानबिन समिति बनाएर के भयो, कस्तो भयो, कसले बदमासी गर्यो, पुरा चाहिँ कारवाहीमा हाल्नुपर्छ।
न्याय भनेको ट्राफिक चिट हो कि परिवारले राहत पाउनु पर्ने हो?
न्याय भनेको परिवारको राहत पनि होइन। हेर्नुहोस्, परिवारले राहत के 2-4 लाखले उसको परिवारले के 2-4 उसको गणेश नेपालीको मूल्य 2-4 लाखको हो, 2-4 करोडको मूल्य हो। यस्ता क्षतिपूर्तिलाई त म ठुलो मान्दै मान्दैन। हेर्नुहोस्, क्षतिपूर्तिलाई ठुलो मान्दै मान्दैन। पहिलो कुरो भनेको उसले पाउनुपर्ने न्याय भनेको बदमासी कसले गर्यो, अनि चाहिँ यो राज्यले गरेको भने राज्यले घुँडा टेकेर माफी माग्नु पऱ्यो, कानुन संशोधन गर्नु पऱ्यो, कानुन बनाउनु पऱ्यो। यो ट्राफिकहरूले गरेको हुन् भने यस्तो चाहिँ तपाईँको इतिहास रच्नु पऱ्यो कि आइन्दादेखि ट्राफिकले पनि नमस्कार राइडर साहब, हजुरलाई के सेवा गरौँ, यस्तो नगर्नुहोस् भन्ने बोली हुनु पऱ्यो क्या। बोली पनि प्यापा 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 गर्ने। हेर्नुहोस् तपाईँ कहिलेको चाहिँ हामी पनि चिटमा परेका छौँ कि भित्र हेर्नु न, ओहो हो, उता जा, यता जा, उता जा, पुरा के बलात्कारी जस्तो गर्छ भने व्यवहार।
हो, हामी राइडरहरूलाई त त्यस्तै गर्छ, जहाँ भए पनि उता जा भनिहाल्ने।
म त महिला थियो त्यो दिन, मैले के गरिनँ, त्यो पुरुषले मलाई त्यस्तो व्यवहार गर्यो, त्यसको मैले घाँटी समातेर बाहिर निकाल्थेँ क्या, त्यसको कठेलो समातेर बाहिर निकाल्थेँ। अनि यिनीहरू प्रशासनले जे पनि गर्दा हुने, जनता हो, जनता शक्तिशाली, एका होस्।
अहिले यो घटनाबाट केन्द्र सरकार स्थानीयलाई दोष दिइरहेको छ, स्थानीय केन्द्रलाई दिइरहेको छ, सबै आफ्नो ढङ्गबाट बच्ने प्रयास गरिरहेछ।
आहा, कति लाज लाग्दो कुरा के, कति लाज लाग्दो कुरा। यो चाहिँ तपाईँको हुम्लाको चाहिँ एउटा गाउँपालिकामा भएको घटना हो, बालेन सरकारको दैलोमा भएको घटना हो, सिंहदरबारको चाहिँ कम्पाउन्डमा भएको घटना हो, सिंहदरबारको आँगनमा भएको घटनालाई अनि यिनीहरू चाहिँ के हो भन्दाखेरि राजनीतिक भाषा बोल्नलाई यो स्थानीय सरकारको हो, यो सरकारको हो, थुक्क नालायकहरू।
थुक्क यो घन्टी बजाउनमै चाहिँ तिमीहरूको ध्यान छ के हो? हिजो चाहिँ तपाईँको बालेनले चाहिँ तपाईँको नेपालले पनि इन्डियाको नक्सा बेचेको छ, अरे इन्डियाको जग्गा बेचेको मिचेको छ भनेर तिमीहरूले घन्टी बजायो ढ्याप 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 ढ्याप। अहिले चाहिँ तपाईँ यो गणेश नेपालीको केसमा पनि ढ्याप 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 बजाइरहेछौ। बजाउने तिमीहरूको बजाउने बाहेक अरू केही काम छैन, सिधा कुरा।
प्रधानमन्त्री भएपछि मात्रै थाहा हुन्छ कि उसको नेपालको पनि जग्गा भारतले मिचेको छ भन्ने कुरा।
यो चिट चाहिँ ट्राफिकले काटेको होइन, त्यसैले सरकारले जिम्मा लिँदैन, महानगरको प्रहरीले काटेको, महानगरले नै जिम्मा लिनुपर्छ।
ए महानगरले पनि सिट काट्न थाल्यो ट्राफिकको हैसियतमा भन्ने कुरा चाहिँ मलाई थाहा भएन। हेर्नुहोस्, यो एकले यस्तो भयो कि यो चाहिँ घरमा दिदीबहिनी झगडा गऱ्यो भने यो चाहिँ सीताले अर्कोलाई आरोप लाउने, अर्कीले अर्कोलाई आरोप लाउने भने चाहिँ यो घरको झगडा होइन है सरकार भनिरहेको छु। यो सबभन्दा तिम्रो फेल भयो क्या, राज्य फेल भयो, राज्य फेल भयो। हिजो दलितलाई माफी माग्ने भनेर कता चाहिँ जाँडखानामा व्यस्त भयो, अहिले चाहिँ तपाईँको चाहिँ दलितलाई माफी पनि नमाग्ने, क्षतिपूर्ति नदिने। हुन त फेरि अहिले मैले जातको कुरा यो कस्तो यो दलितवाला कुरा गरिरहेको छ, जातको कुरा गरिरहेको छ, म तितो तितो लाग्यो होला, मलाई थाहा छ।
हो,
तर के हो भन्दाखेरि दलित गरिब पनि हो कि, हेर्नुहोस्, गरिब पनि एउटा दलित हो, दलित पनि गरिब हो। उसले केही बाटो पाएन कि एउटा चाहिँ काठमाडौँमा आएर केही गर्छु भन्दै गर्दाखेरि चाहिँ ट्राफिकले महानगरले सबले लखटेपछि बाटो नै नभएपछि के गर्ने त? आफूले आफूले आत्मदाह गर्ने। अब उसको न्यायको लागि साथीहरू तपाईँहरूको क्यामेराले उसको चाहिँ न्यायको लागि आवाज उठाउनु पर्यो, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्यो। अनि उसलाई चाहिँ दीर्घकालीन समाधानको लागि चाहिँ तपाईँको बाटो खुलाउँ, सबैले न्यायको लागि आवाज उठाउँ, हेर्नको लागि हेर्न, बोल्नको लागि बोल्न मात्र भन्दा पनि या बोल्ने एउटा मुद्दा उठाउने भाइरल हुने त्यो होइन। त्यो त्यस्ता चाहिँ पपुलरहरूलाई पनि खबरदार भन्न चाहन्छु। वास्तवमै भाइको न्यायको लागि एकजुट भएर सबै युवाहरू, यो दलितको मात्र मुद्दा होइन, अब यो समुदाय अब मुद्दा उठिसक्यो भने त एउटा समुदायको भन्ने त हुन्छ, तर यो समग्र युवाको समस्याको भएको हुनाले युवालाई चाहिँ तपाईँको व्यवस्थापन गर्नको लागि एउटा सबैभन्दा ठुलो विद्रोह गरेर अगाडि बढौँ भन्न चाहन्छु।
मृत्युमा राजनीतिको भाषा होइन, तर पनि कुनै समय दलितको मुद्दा उठाएर यति बेला सदनमा पुग्नु भएको छ, कुनै समय साङ्ला लाएर न्याय पाएन भने साङ्ला लागेर माइती घरमा उभिने व्यक्तिहरू यति बेला कहाँ हुनुहुन्छ? उहाँहरू आउनु भएको छ कि छैन?
अब यो यस्तो छ, अब यो जस्तै कुनै पनि घटना अब दलितसँग जोड्ने भन्दा पनि अब यहाँको संरचना के छ, यहाँ चाहिँ सामाजिक व्यवस्था के हो भन्दाखेरि दलितमा भएका घटना सामुदायिक पनि हुन सक्छन् तर अधिकांश के हुन्छ भन्दा घटना घटिसकेपछि यो दलित हो भनेर यसलाई चेप्ने राज्यले, समाजले, नेताले सबैले चेपचाप गरेर मुद्दालाई पैताला मुनि राखिदिने प्रवृत्ति छ कि, त्यही भएर पनि हामी आएको हो। अब खगनजीको कुरा गर्नुहुन्छ, साङ्लाको कुरा गर्नुहुन्छ भने एकचोटि खगनजीको म नम्बर दिन्छु, तपाईँ पत्रकार हुनुहुन्छ, आफै सोध्नु होला है। अरूको जिम्मा मैले के लिनु भयो, आफ्नो गाँस पो खाने हो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
ल हस्, thank you.